गुड मर्निङ जोरले सबैमा। हिजो भर्खर पानी परेको, आज मौसम कस्तो क्लियर छ मौसम। आज चाहिँ हामी मम्मी र म घाँस खान जाँदै हो,
यस्तो पहिरो पनि निकाल्छ रहेछ सबै।
मकै छुट्याउन जाने हो कि तल सुँडेरमा मकै बाक्लो भए अनि त्यो मकै छुट्याउन जाने, अनि मकै छुट्याएर पातीहरू घाँस मिसाएर चाहिँ लिएर आउने हो। त्यही भएर आज आमा छोरी बिहान बिहान ढल्केर जाँदैछौँ होइन त मम्मी?
ढल्का हान्छ।
हाई गर्नु न, हाई गर्नु न।
यस्तो जात्रा
मौसम क्या कस्तो राम्रो देखेको कि मौसम। अबे
जरा नि के भयो?
हाम्रो मिन चाहिँ हाम्रो जेठो चिङ्कारा बोकेर आयो बिहान बिहान। म घाँस छुट्याउन जानु लाग्यो सुँडेर। ए कति साफ भएको आज, हिजो राति पानी परेपछि त हेर्नु कस्तो राम्रो देख्यो मौसम, कति क्लियर छ। कहाँ लाने जेठले फेरि यत्रो ड्रम बोकेर आएको? कहाँ लाने जेठो? कहाँ लाने हो? यता यता बोलाएको, यता बोलाएको, त्यो त कति लाने भनेको के?
होइन, घर लाने हो। के गर्ने दिन्छ म दाजु
यता हेर्नु जेठु। बिहान नै चिसो पानी लिएर आउँदैछ नानीहरू धारामा।
बोकेर आएको छ नि।
हेलो सुचिना, फर्स्टमा ए चिना।
स्कुल गएर के झोला बोकेर
अहिले चाहिँ मकैहरू कस्तो राम्रो भएको, कस्तोको पानी परेपछि मकैहरू हर्लक्कै बढेर।
यस्तो पहिरोमा।
मम्मी मकै कस्तो राम्रो भयो है, मकै सबै हर्लक्कै बढेर। किराले खानु छोडिसक्यो हो मकै त पानी आएको, किराले खानु छोडिसक्यो कि मकै पानी आएको त। यहाँ चाहिँ जेठुले तल केरा लाख, अब ठुलो जेठुले, त्यही भएर सट्टै बाह्र राख्यो। अस्ति डढेर खाएको थिएँ, फेरि पलायो त्यो त भयो केरा। उता चाहिँ सबै मकैबारी मात्रै हो, मकैबारी हेरेर सबै देख्न सक्नुहुन्छ साथीहरू, मकै मकै छ यहाँ टन्नै। अस्तिको पानी चाहिँ कस्तो राम्रो गरेको क्या मकैहरू चाहिँ। अस्तिदेखि बल्ल पानी पर्न थालेको, आज एक दुई दिन बिताएर पानी पर्न थाल्यो, त्यही भएर मकै कस्तो राम्रो भयो। अनि यो चाहिँ समीको बोट गर्नु भएर आउँदा यहाँ टुकुक्क बस्न मिल्ने। अनि यहाँ चाहिँ हाम्रो बाँदर धपाउने, बाँदर धपाउँदा आउँदाखेरि बस्ने कि यहाँ चाहिँ हाम्रो जेठोले बनाउनु भएको। यहाँ गर्मी हुँदा पनि दिउँसो यहाँ आएर बस्नुपर्छ। यो पुरै यो रुखको छरी आउँछ, यस्तो शीतल हुन्छ। दिउँसो यहाँ बस्न आयो भने त जाडो पनि हुन्छ कि। यहाँ चाहिँ समी के भन्छ पिपल र बर छ यहाँ, बजारहरू लानु भएको है। यो चाहिँ उताको दुईवटा बजारहरूलाई लाउनु भएको। ए अहिले यस्तो गरेर डरहरू लगाइदियो नि जङ्गलमा, हे प्रभु, एउटै केही पलाउन सकेन, यस्तो र्यार्यातै परेको छ सबै डरहरू लगाएर घाँस पलाउनै सकेन, पुरै जङ्गलभरि डर लगाइदियो। तर बाख्रालाई घाँस काट्नु त ठाउँै छैन होइन मम्मी? यस्तो डर लाग्यो, यस्तो ल्याँ ल्याँदै पारेर डरहरूले पनि एकचोटि हो भने डबल डबल चोट लगाइदियो है फेरि, त्यही भएर यस्तो छ। यहाँ चाहिँ कालमाटी छ है, साथीहरू हेर्ने कालमाटी, पानी आउँछ यहाँ, कालो माटो छ। यसको के बनाउँछ है मम्मी? कालमाटी, कालमाटीबाट कसरी पानी पलाउँछ कि माथिबाट कालमाटी है। यता चाहिँ ऊ रुख सुकेर बस्छ। यहाँ चाहिँ कसले बाहिर राखेको बाटोमा आँपहरू चाहिँ कि कस्तो मजाले बाहिर राखेको है।
घुम्ती घुम्तीमा बाटो छ। ए चिलाउने कस्तो फुलेको है। यहाँनिर चाहिँ यता माथि चाहिँ बादल छ, यहाँ तल चाहिँ कोदो लाग्यो। मम्मी के कोदो रे? कार्तिक कोदो हो? अँ बार्खे कोदो, सबै बार्खे कोदो कस्तो राम्रो लाग्यो। बार्खे यहाँ चाहिँ बाँदरलाई चाहिँ उ गर्न गाह्रो हुन्छ क्या, जोगाउन गाह्रो हुन्छ मकै लगाउँदा। अनि त्यही भएर मकै लगाउँदा गाह्रो भएर अनि उहाँहरूले चाहिँ यो के भन्छ बर्खे कोदो लगाएको। यता फर्क्यो मकै बारी, यता फर्क्यो। हामी चाहिँ बारीमा आइपुग्यो, फाइनल्ली बारीमा आइपुगेँ। अब मम्मीले घाँस छुटाउन सुरु गर्यो। ए मकै, बाक्लो मकै। यो छेउछेउको छेउछेउको यत्रो बारीको छुटाउनु छ, अझ उ बारीको छुटाउनु छ। जरा काट्ने अब। ए काटेन। मेरो भाग चाहिँ यस्तो पाती भाग काट्ने हो।
दोहोर गर। दोहोर। त्यो भाषामा पैसा पनि मिसान।
हो, त्यस्तो पनि मिसायो त्यो रोल सोल।
अब कति देखा त, अब तलतिर खुट्टा त तलतिर देखा। यहाँ उ त्यो छिटोको पाती रहेछ के?
त्यो पनि।
एकछिन काट्ने हो।
हाँसिया त लागेरहेछ क्या हो। हाँसिया लागेरहेछ क्या तर भयो।
काट्ने हो।
चाहिँ झन् मकैले लाग्छ नि।
म सट्ट पाती काट्छु। त्यो भित्र छ, त्यो भित्र काट्नु पर्ला। अब पटुवा रहेछ, राख रहेछ यहाँ। ए, देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ के हो? काउनी रहेछ। कस्तो मजाले है, कस्तो मजाले काउनी के हो। तर यो के गर्ने मलाई थाहा छैन। यो काउनी चाहिँ सबैलाई म त मकै जस्तो देखेको पाइँदो रहेछ, कोदो जस्तो पनि देखेको कि टाढाबाट त। अब म यहाँ काट्छु मस्त के जाउँ। त्यति
आउने जा।
आया, कस्तो ठ्याक्कै त्यहीँ पऱ्यो। माथि 1-2 मिनट काट्नु हो।
झला रातो छिट्याएको के अरे।
आउनु आउनु त आउनु। अनि आगा दिनु, आगा दिनु। आगा दिनु। यिनीहरू गर्नु नि दिनु।
मान्नु त के।
आगा निकाल्छु।
त्यहाँनिर।
Guys, look. म घाँस गन्छ कति मुठा भयो भनेर। एउटा एक मुठा गर्ने हो। एक मुठा, दुई, तीन, चार,
अलि माथि राख।
पाँच, छ, सात, आठ, नौ, 10, 11, 12,
ए भयो भयो।
13, 13, 14, 15। ल
100 रुपियाँ त लाग्छ क्या भाडा भने।
15 मुठा रहेछ हाम्रो। यो चाहिँ अब हामी गाडीमा चढाउने हो, लाने हो। गाडीले मान्यो भने चलाउने है। के गर्छ गाडीले अब? ल भागा भागा, उताबाट बस आउँदैछ।
सबैजना यहाँको छ नि क्या।
हाई गर न।
यहीँ बस।
बस आउँदैछ। हाम्रो घाँस चाहिँ यहाँ झार्यो, हामी घर आइपुग्यो। बस यहाँ झारिदियो। आलो बाजु घाँस गयो।
फर्स्ट क्लास। बाख्रा देख।
घाँस यति भयो। बाख्रा यहाँ छ यी एकदम म्या म्या गर्ने ल्याइरहेको पनि दिइसकेछ।
घाँस काट।
म चाहिँ घर आइपुगिसक्यो। अब हाम्रो भिडियो चाहिँ यति नै। अब घाँस पानी ल्याइसक्यो।
घाँस दिइरहेको छ। ए तल देख्नु तल तल।
यता बाख्राले घाँस खाइरह। मम्मी त नि त के भन्छ?
हामी घाँस काटेर आयो सोनारबाट, गाडीमा चढाएर घर आइपुग्यो।
ल हाम्रो भिडियो चाहिँ यति नै। आउँदैछ हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.